जति बेला छिटोभन्दा छिटो संसदको अधिवेशन बोलाएर विधेयकहरू प्रक्रियामा लानु पर्थ्यो, 6 दिन अगाडि 6वटा अध्यादेश ल्याउँछ, उल्टो, पुरै उल्टो। अधिवेशन बोलाउनु पर्नेमा अधिवेशन धकेलेर अध्यादेश ल्याउने अलोकतान्त्रिक निरङ्कुश काम गर्यो। अहिले हतार पतार सदन अन्त गर्न परेकै थिएन। त्यो शिक्षकको विधेयकमाथि छलफल टुङ्ग्याएर तुरुन्तै छोटो बाटो गरेर त्यसलाई पारित गरेर शिक्षकका माग पुरा गर्न सकिन्थ्यो। हिजै सहमति भइसकेको कुरा छ भने अहिले हतार पतार सदन अन्त्य गर्यो र अब शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्यो। शिक्षकहरू आज सडकमा छन्। म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईँहरूको माग पुरा हुँदैन तपाईँहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। मैले अहिले प्रतिपक्षी दलहरूसँग सबैसँग कुरा गर्न त भ्याएको छैन, मैले अहिले यहीँबाट घोषणा गर्न त सक्दिनँ, तर प्रतिपक्षको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पुरा गर्नेतिर हामी अगाडि बढ्छौँ।